एमाले चितवनले भन्यो, भरतपुरमा राज्य सत्ताको दुरुपयोग, निर्वाचन निष्पक्ष हुनेमा गम्भीर आशंका। पूर्व सांसद श्रेष्ठसहित भरतपुरका 5 जनालाई काङ्ग्रेसले गर्यो निलम्बन। 80% पालिकामा शुक्रबार राति नै मतगणना थालिने, कसरी गरिन्छ यसबारे पुरा जानकारी। मौन अवधिमा उपत्यकाबाट बाहिरिए 1,42,000 यात्रु। आजदेखि लगातार 6 दिन विद्यालय बन्द हुने। मतदानका लागि शीर्ष नेताहरू चितवनमा। मुगुमा वडा अध्यक्षको घरमा झडप हुँदा प्रहरीले गर्यो 9 राउन्ड हवाई फायर। गगन थापाले मैतीदेवी मन्दिर मतदान केन्द्रबाट मतदान गर्ने। देशका विभिन्न ठाउँमा 5 जना मृत अवस्थामा फेला। संसद पद जोगाइदिन माग गर्दै सर्वोच्च अदालतमा माधव कुमार नेपालले दायर गरेको रिटको सुनवाई आज हुँदै। निर्वाचनमा खटिएका प्रहरीको कुटाइबाट मतदान अधिकृत र म्यादी प्रहरी घाइते। मुस्लिम आयोगका अध्यक्ष अन्सरीमाथि पैसा बाँडेको आरोप। एमाले जनकपुर अध्यक्ष भण्डारी पक्राउ। मौन अवधिमा खुकुरी हानाहानदेखि बम विस्फोटसम्मका घटना। भरतपुरले सिकाएको पाठ। मतगणना स्थलमा सीसी क्यामेरा र फलामको बार। अशान्त बन्यो मौन अवधि। दुई पक्षीय झडपदेखि बम विस्फोटसम्म। काङ्ग्रेसका कार्यकर्ताले घर घेरेर धम्की दिएको शान्ता चौधरीको आरोप। चुनावको पूर्व सन्ध्यामा बुटवलमा बम विस्फोट, राजनीतिक दलको पर्चा भेटियो। प्युठानमा गठबन्धन र एमाले कार्यकर्ताबीच झडप हुँदा 4 जना घाइते। मौन अवधिमा चुनौती बन्यो सामाजिक सञ्जाल, कडा कारवाही गर्ने निर्वाचन आयोगको तयारी। पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई 24 घण्टे स्पष्टीकरण। मन्त्री प्रेमबहादुर आलेलाई निर्वाचन आयोगले भन्यो, तपाई विरुद्ध ज्यान मार्ने धम्की दिएको उजुरी परेको छ। मदिरा सेवन गरेका मतदातालाई मतदान गर्न निषेध। भोट हाल्न गाउँ फर्किनेको लर्को 8 दिनमा 5 लाख बढीले छाडे काठमाडौँ। स्थानीय तहको निर्वाचन मनोनयन दर्तापछि नगर उपप्रमुख सहित 9 जना उम्मेद्वारको मृत्यु। सिराहामा मतदातालाई पैसा बाँड्न गएका माओवादीका नेता पक्राउ। दलहरूले उडाए मौन अवधिको धज्जी। सडक मार्ग हुँदै भरतपुर पुगे पुष्पकमल दाहाल प्रचण्ड। रेणुसँग भेटघाट गर्दै निवासमा। कुलमान घिसिङको नाममा नक्कली ट्विटर ह्यान्डल, गलत प्रचार भएको कुलमान घिसिङको भनाई। र मौन अवधिमा खुकुरी हानाहानदेखि विस्फोटसम्मका ठूला घटना, जनताहरू त्रसित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा एमाले चितवनले भरतपुर महानगरपालिकाको निर्वाचनलाई प्रभावित गर्ने हिसाबले राज्यको उच्च तहका व्यक्तिहरूबाट राज्य सत्ताको दुरुपयोग भइरहेको भन्दै निर्वाचन निष्पक्ष हुनेमा गम्भीर शङ्का पैदा भएको जानकारी दिएको छ। जिल्ला अदालत रामप्रसाद नेउपानेले एक विज्ञप्ति जारी गर्दै कानुनलाई मिच्दै निर्वाचन आचार संहिताको चरम उल्लङ्घन भइरहेको विषयमा आफ्नो पार्टीको गम्भीर गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। भोलि वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइरहेको छ। निर्वाचनको 48 घण्टा अगावै मौन अवधि सुरु भई आजसम्म कायमै छ उनले भने, तर राज्य सञ्चालनको जिम्मा लिएका भनिएकाहरूबाटै नेपालको संविधान नियम कानुन मिच्दै निर्वाचन आचार संहिताको चरम उल्लङ्घन भइरहेको दृष्टिले नेकपा एमाले चितवनको गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, महिला तथा बाल बालिका मन्त्री उमा रेग्मी, श्रम तथा रोजगार मन्त्री कृष्ण कुमार श्रेष्ठ, किसान मन्त्री परिषदका राज्य मन्त्री उमेश श्रेष्ठ लगायतले मौन अवधिको समयमा निर्वाचन आचार संहिताको कुनै प्रवाह नगरी सरकारी सवारी साधनको दुरुपयोग गरिरहेको एमाले आरोप लगाएको छ। भरतपुर महानगरपालिका र माडी नगरपालिकामा आम मतदाताको घर घरमा पुगी प्रभावमा पार्ने काम गरेको र मन्त्री किसान श्रेष्ठ उमेश श्रेष्ठले भरतपुर महानगरपालिकाभित्र आर्थिक चलखेल गरेको भन्ने सूचना आएकोले आवश्यक छानबिन गरी सो कार्य तुरुन्त रोक्न नेकपा एमाले चितवन जोरदार माग गर्दछ, विज्ञप्तिमा भनिएको छ। राज्यको उच्च तहमा रहेका व्यक्तिहरूबाट नै यस प्रकारका कार्य हुनाले निर्वाचन निष्पक्ष हुनेमा गम्भीर आशंका पैदा भएको एमालेको भनाइरहेको छ।
आचार संहिता गम्भीर उल्लङ्घन गर्ने नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका भरतपुर महानगरपालिका र माडी नगरपालिकाका उम्मेद्वारहरूको उम्मेदवारी रद्द गर्ने प्रक्रिया समेत अगाडि बढाउन निर्वाचन आयोगको ध्यान आकर्षण गर्दछौँ, विज्ञप्तिमा एमाले बताएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सांसद पद थमौती गर्न माग गर्दै दायर गरेको रिटमा सुनवाई आज हुने भएको हो। सुनवाईका लागि रिटको पेशी न्यायाधीशहरू अनिल कुमार सिन्हा र तिलकुमार श्रेष्ठको संयुक्त इजलासमा तोकिएको छ। एमालेका वरिष्ठ नेताको हैसियतबाट 9 वैशाख 2077मा उनले संसद पद थमौतीको माग गर्दै रिट दायर गरेका हुन्। रिट निवेदकहरू भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाल पनि हुन्। हाल नेपाल बाहेक सबै एमालेमै छन्। रिटमा नेपाल सहितका चार नेताले सर्वोच्च अदालतको फागुन 23 को फैसला विपरीत पार्टीलाई एकलौटी चलाएर राजनीतिक जीवन सही नै समाप्त पार्ने दुराशयमा मनोभावना राखी सांसद पदबाट हटाउन खोजेको रिटमा उल्लेख गरिएको छ। रिटमा उनीहरूले फागुन 28 2077 तथा 7 चैत 2077 सँगै 6 वैशाख 2078मा एमाले गरेको निर्णय र सोही निर्णयलाई आधार मानेर केपी शर्मा ओलीले कारवाही गर्न लागेको पनि उल्लेख गरिएको छ। नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई कामकाज गर्न दिन रिट मार्फत उनीहरूले परमादेश पनि माग गरेका छन्। दर्शकबिन, यसैबीच यता देशका विभिन्न ठाउँहरूमा 5 जना मृत अवस्थामा फेला परेका छन्। कास्की, नवलपरासी, पश्चिम काठमाडौँ, मकवानपुर र गोर्खामा 5 जना मृत अवस्थामा फेला परेका छन्। कास्कीको पोखरा महानगरपालिका 16 अर्मला स्थित सडक छेउमा सोही ठाउँ बस्ने धादिङ गङ्गा जमुना गाउँपालिका 2 घर भएका 45 वर्षीय पुरी लामा बुधबार मृत अवस्थामा फेला परेका हुन्। यसैबीच नवलपरासी पश्चिमको सुनवल नगरपालिका 13 बडेरा स्थित शिव मन्दिर नजिक बाटोको छेउमा सोही ठाउँ स्थित घिउडल्ला बस्ने 22 वर्षीय श्यामप्रसाद नेउपाने बुधबार मृत अवस्थामा फेला परेका हुन्। यसैबीच यता काठमाडौँ गोकर्णेश्वर नगरपालिका 7 शिवचोक स्थित सटरमा हाल पहिचान नखुलेका करिब 55 वर्षीय पुरुष बुधबार मृत अवस्थामा फेला परेका छन्। यसैबीच मकवानपुरको बकैया 2 कलेनी भिर नजिक हाल पहिचान नखुलेको करिब 40 वर्षीयका पुरुष बुधबार मृत अवस्थामा फेला परेका छन्। यसैबीच गोर्खाको गण्डकी गाउँपालिका 6 भुम्ली चोक स्थित त्रिशुली नदीको किनारामा हाल पहिचान नखुलेका करिब 35 वर्षीय पुरुष बुधबार मृत अवस्थामा फेला परेका छन्। घटनाहरूको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मुगुमा काङ्ग्रेस र माओवादी केन्द्र कार्यकर्ताहरूको विवाद हुँदा प्रहरीले 9 राउन्ड हवाई फायर गरेको छ। बुधबार सोरु गाउँपालिका 3 भीमा झडप भएको कर्णाली प्रदेशका प्रवक्ता एसपी हिराबहादुर पाण्डेले जानकारी दिएका छन्। अहिले अवस्था नियन्त्रणमा आएको छ, सामान्य अवस्था छ। उनले भने, म पनि घटनास्थलमा जाँदैछु, पूर्ण विवरण नआइसकेको उनले बताएका छन्। माओवादीको तर्फबाट वडाध्यक्ष उम्मेद्वार मनकला रोकायाको घरमा काङ्ग्रेसका कार्यकर्ताहरूले हुलजत, तोडफोड र आगजनी प्रयास गरेका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन 303 राइफलबाट 9 राउन्ड र सर्ट गनबाट 2 राउन्ड हवाई फायर गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनमा मतदान गर्नका लागि काठमाडौँ उपत्यकाबाट मतदाताहरू बाहिरिने क्रम जारी छ। मौन अवधिको समय मात्र 1,42,741 जना यात्रुले काठमाडौँ उपत्यका छाडेका छन्। दर्शकबिन, मौन अवधि सुरुदेखि बिहिबार बिहानसम्मको अवधिमा काठमाडौँ उपत्यकाबाट 18,000 सवारी साधनमा उक्त सङ्ख्यामा मतदाताहरू बाहिरिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले पूर्व सांसद भीमबहादुर श्रेष्ठसहित चितवनका 5 जनालाई पार्टीको साधारण सदस्यताबाट समेत निलम्बन गरेको छ। पार्टी हित विपरीत कार्य गरेको भन्दै काङ्ग्रेसले पूर्व सांसद श्रेष्ठलाई निलम्बन गरेको हो। उनीसहित नेपाल तरुण दलका पूर्व केन्द्रीय सदस्य शम्भु अर्याल, क्षेत्रीय प्रतिनिधि सूर्य बस्नेत, तरुण दलका पूर्व जिल्ला सचिव आनन्दराज राउत र क्रियाशील सदस्य डाक्टर केशव पौडेललाई पनि निलम्बन गरेको काङ्ग्रेसले जानकारी दिएको छ। जिल्लाले हिजो कारवाही गर्न सिफारिस गरेर पठाएको थियो। आज पार्टीले 5 जनालाई निलम्बन गरेको हो। काङ्ग्रेस केन्द्रीय कार्यालयमा कार्यवाहक मुख्य सचिव डाक्टर प्रदीप पराजुलीले जानकारी दिएका छन्। गठबन्धनले भरतपुरमा रेणु दाहाललाई मेयरको उम्मेद्वार बनाएको छ। काङ्ग्रेस नेता जगन्नाथ पौडेल भने असन्तुष्टि जनाउँदै बागी उम्मेदवारी दिएका छन्। काङ्ग्रेसले बागीलाई यसअघि नै पार्टीबाट निलम्बन गरिसकेको छ। जगन्नाथका प्रस्तावक कृष्णलाल सापकोटा र समर्थक मीना खरेललाई समेत काङ्ग्रेसले यसअघि नै निष्कासन गरिसकेको छ। श्रेष्ठ अर्याल पछिल्लो समय जगन्नाथको पक्षमा खुलेर लागेका नेता रहेका हुन्।
दर्शकबिन, चुनावको पूर्व सन्ध्यामा बुटवलमा बम विस्फोट भएको छ। राजनीतिक दलको पनि पर्चा भेटिएको हो। रूपन्देहीको बुटवल सहरमा बम विस्फोट भएको हो। बुधबार साँझ मिलनचोक स्थित सडक छेउमा बम विस्फोट भएको हो। विस्फोटबाट कसैलाई क्षति नपुगेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिएका छन्। सानो विस्फोटको आवाज सुनिएको हो, खास क्षति भएको छैन उनले भने। उनका अनुसार घटनास्थलमा राजनीतिक दलको पर्चा समेत भेटिएको छ। नेकपा माओवादी लेखिएको पर्चा भेटिएको बताइएको छ। घटनास्थललाई प्रहरी र सेनाले आफ्नो नियन्त्रणमा लिएर अनुसन्धान थालेको बताएको छ। अहिलेसम्म घटनामा संलग्न कोही व्यक्ति पक्राउ नपरेको र घटनाको अनुसन्धान भइरहेको प्रजिअ तिवारीले बताएका छन्। हामी अहिलेसम्म सतर्कमै थियौँ, अब थप सतर्क अपनाउँछौँ उनले बताएका छन्। दर्शकबिन, यसैबीच उता नेकपा एमालेकी सांसद शान्ता चौधरीले काङ्ग्रेस कार्यकर्ताले आफ्नो घर घेरेको बताएकी छिन्। उनले दाङ स्थित आफ्नो घर काङ्ग्रेसका कार्यकर्ताहरूले घेरे हालेर धम्की दिएको बताएकी हुन्। नेपाली काङ्ग्रेसका कार्यकर्ता मेरो घर घेरेर धम्की दिँदैछन्, यति बेला उनले सामाजिक सञ्जालमा लेखेकी छन्। जिल्ला प्रहरी कार्यालय दाङले भने यसबारे बुझ्ने कार्य भइरहेको बताएका छन्। बुधबार बुटवलमा बम विस्फोट भएको छ भने देशका विभिन्न स्थानमा मौन अवधिका क्रममा अशान्त वातावरण बनेको खबर प्राप्त भइरहेका छन्। निर्वाचन आयोगले गराएका रातिदेखि लागू हुने गरी मौन अवधि लागू भएको थियो, तर दर्शकबिन यति बेला मौन अवधिको ठूला नेताहरूले नै धज्जी उडाएको बताइएको छ। दर्शकबिन, स्थानीय तह निर्वाचनको मौन अवधि वैशाख 27मा मध्यरातिदेखि सुरु भएको छ। मौन अवधिमा कुनै पनि कार्यक्रम गर्न र मत माग्न निर्वाचन आयोगले निषेध गरेको छ। तर सो अवधिमा पनि बुधबार दिनभर झडपका घटनाहरू भइरहेका छन्। यसैबीच रूपन्देहीको बुटवल उपमहानगरपालिकामा एमालेबाट मेयरका उम्मेद्वार बाबुराम भट्टराईले पैसा बाँड्न खोजेको आरोप लागेको छ। भट्टराई पत्नी माया भट्टराईलाई पैसा बाँड्न खोजेको आरोपमा स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई खबर गरेका थिए। दर्शकबिन, यसैबीच बुटवल 12 स्थित देवीनगरको सुकुम्बासी बस्तीमा उनले पैसा बाँड्न खोजेको आरोप स्थानीयले लगाएका छन्। तर उनको साथमा पैसा फेला नपरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रविन्द्र रेग्मीले बताएका छन् भने उनले पैसा भेटिएको छैन, विवाद समाधान भइसक्यो, पैसा बाँड्न खोजेको विवाद समाधान भइसकेको केही घण्टामा बुटवलको मिलनचोकमा फेरि बम विस्फोट भएको थियो। दर्शकबिन, यसैबीच यता प्युठानमा मौन अवधिमा भेला भएका सत्ता गठबन्धन र नेकपा एमालेका कार्यकर्ता बीचको झडप भएको छ। सुरुमा रानी गाउँपालिका 3मा झडप हुँदा 4 जना घाइते भएका प्युठानकी प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिएकी हुन्। घाइते हुनेहरूमा शङ्कर विश्वकर्मा लगायतका नेता तथा कार्यकर्ताहरू रहेको बताइएको छ। दर्शकबिन, यति बेला मौन अवधिको नेता तथा कार्यकर्ताले नै धज्जिया उडाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मादक पदार्थ खाएका व्यक्ति मतदाता नै भए पनि मतदान केन्द्रमा प्रवेश गर्न नदिने भएको छ। निर्वाचन आयोगले मतदाताले मादक पदार्थ सेवन गरेर भोट हाल्न गएकाहरूलाई मतदान केन्द्रमा प्रवेश नदिन मतदान अधिकृतलाई भनेको छ। यस्तै मतदाता वा कुनै व्यक्तिले मतदान केन्द्रभित्र मोबाइल क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर तथा एसिड जस्ता प्रज्वलनशील पदार्थ लग्न नपाइने आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिएका छन्। उनका अनुसार कुनै प्रकारको हात हतियार, नमुना मतपत्र लगायतका कागज, कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको वा सङ्केत जानिने वस्तु पनि लग्न नपाइने भएको छ। आयोगले मतदान केन्द्रमा निषेधित गतिविधि भए कारबाही गर्ने चेतावनी दिएको छ। मतदानको दिन वैशाख 30 गते मतदान केन्द्रभित्र मतदाता, उम्मेद्वार वा उम्मेद्वारका एकजना निर्वाचन प्रतिनिधि वा मतदान प्रतिनिधि, आयोगबाट अनुमति पाएका पर्यवेक्षक, आयोग वा निर्वाचन अधिकृत वा मतदान अधिकृतबाट अनुमति पाएका व्यक्ति मतदान स्थलमा प्रवेश गर्न पाउने जानकारी प्राप्त भएको छ।